जसलाई पुनर्बल प्रदान गरिन्छ भन्छ है। भनेपछि पुनर्बलको प्रयोगमा जोड दिने सिकाइ सिद्धान्त हो यो। पुनर्बलको प्रयोगमा जोड दिने, पुनर्बलको प्रयोगमा जोड दिने सिकाइ सिद्धान्त हो। प्रयोगमा जोड दिन्छ यसले, कार्यपरकले पुनर्बलको प्रयोगमा जोड दिन्छ। र यति बुझौँ कि यसलाई आरएस थ्योरी पनि भनिन्छ। यसलाई आरएस थ्योरी मैले हिजै भनिसकेँ। यो सबलीकरणको सिद्धान्तमा आधारित छ। सबलीकरण भनेको व्यवहार मजबुत गराउँदै लाने र यो सिकारु सक्रिय हुने सिद्धान्त मैले हिजो पनि भनिसकेँ, सिकारु क्रियाशील हुने सिकाइ सिद्धान्त हो यो। र यो शास्त्रीय सम्बन्धनको परिपूरक रूप हो र यो सिकाइ उद्देश्यपूर्ण हुन्छ भन्छ यसले। जहिले पनि कार्यपरक सम्बन्धन प्रत्यावर्तनले सिकाइ के हुन्छ, उद्देश्यपूर्ण हुन्छ भन्छ। र प्राणीले त्यो व्यवहार सिक्दछ जसलाई पुनर्बलको कुरा त धेरै पटक भनिसक्यो हामीले। पुनर्बलको प्रयोग उद्देश्यपूर्ण योजनाबद्ध यसैले भन्छ है त। ल फेरि एकपटक है, अब हामीसँग समय कम भएको कारणले हामी अब संक्षिप्त तरिकाले जाँदैछौँ, लेख्ने भन्दा पनि बुझ्नतर्फ लाग्नु होला है। यो नोट चाहिँ नि युनियन कोसेलीमै छ, जताततै छ यो नोट, यो सिकाइ सिद्धान्तका नोट जताततै छन्, हेर्नु होला। अब कार्यपरक सम्बन्ध व्यवहारवादी सिकाइ सिद्धान्त प्रतिपादक बीएफ स्किनर अमेरिकन भएका मनोवैज्ञानिक, सन् 1938मा बिहेभियर अफ अर्गानिजम पुस्तक प्रकाशन गरेका, क्लासिकल कन्डिसनिङ थ्योरीको विकसित रूप हो। प्राणीले त्यो व्यवहार सिक्दछ जसलाई पुनर्बल भनेपछि पुनर्बलको प्रयोगमा जोड दिने सिकाइ सिद्धान्त कार्यपरक हो। र यसलाई आरएस थ्योरी पनि भनिन्छ, पहिला प्रतिक्रियापछि उत्तेजना आउने भएको कारणले। र यो सबलीकरणको सिद्धान्तमा आधारित कुन हो भन्यो भने सबलीकरण भन्ने बित्तिकै कार्यपरक, व्यवहारमा सबलीकरण, व्यवहारमा आकृतिकरण है त। यो व्यवहारमा सबलीकरण, व्यवहारमा सबलीकरण र व्यवहारमा आकृतिकरणको सिद्धान्त कुन हो? र व्यवहारमा आकृतिकरणको सिद्धान्त हो यो। व्यवहारमा सबलीकरण र व्यवहारमा आकृतिकरणको सिकाइ सिद्धान्त हो यो। र अब यो सिकाइ उद्देश्यपूर्ण हुन्छ भन्छ। यो योजनाबद्ध सिकाइ, उद्देश्यपूर्ण सिकाइ, योजनाबद्ध सिकाइ पनि यो कार्यपरक हो, उद्देश्यपूर्ण सिकाइ पनि यही हो, उद्देश्यपूर्ण सिकाइ पनि यही हो है। उद्देश्यपूर्ण सिकाइ पनि यही सिकाइ सिद्धान्त हो है। योजनाबद्ध सिकाइ सिद्धान्त पनि कार्यपरक हो, उद्देश्यपूर्ण पनि यही हो। ल है त, यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ, यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ, किनकि हामीसँग समय थोरै छ, अब लेखेर जान सकिन्न, अब बुझेर जाने हो है त। भिडियो आएन नि सर, भिडियो आइरहेछ। ल ल अब जाउँ। अब यो अरू केही पनि चाहिएन, हेऱ्यो जान्नुहोस् है। पहिला यसमा अस्वाभाविक उत्तेजना सिएससिआर युसिएस युसिआर हुन्छ। यसको सिकाइको प्रक्रिया, यसको सिकाइको प्रक्रिया के हुन्छ? यो कार्यपरकको सिकाइ प्रक्रिया, कार्यपरकको सिकाइ प्रक्रिया सिएससिआर युसिएस युसिआर हुन्छ। सिएस भनेको कन्डिसन अस्वाभाविक उत्तेजना लिभर हो, अनि सिआर भनेको अस्वाभाविक प्रतिक्रिया लिभर थिच्नु हो, युसिएस भनेको स्वाभाविक उत्तेजना खाना हो, स्वाभाविक प्रतिक्रिया खानु हो है। खाना भनेको स्वाभाविक हो, खाना भनेको स्वाभाविक हो, तर घन्टी, लिभर, अरू सामग्रीहरू भनेको खाने वस्तु स्वाभाविक भयो, अरू सामग्री भनेको अस्वाभाविक भयो। यति हो बुझ्ने है त। अब यसको यो सिएस पहिला, सिआर अनि त्यसपछि युसिएस युसिआर, यो कार्यपरक सिकाइ सिद्धान्तको मान्यता हो। र कार्यपरक सिद्धान्तले दुईटा, एउटा प्रतिक्रियापरक व्यवहार भन्छ, अर्को क्रियापरक व्यवहार भन्छ। प्रतिक्रियापरक व्यवहार भनेको एउटा काम गरेपछि त्यसको रियाक्सन निक्लिनुलाई प्रतिक्रिया भनिन्छ। क्रियापरक भनेको काम गर्नु, प्रतिक्रिया भनेको त्यो काम गरे बापत दिने प्रतिक्रिया है त। क्रियापरक र प्रतिक्रियापरक व्यवहार। ल, काँडा बिज्नु क्रियापरक, काँडा बिजेर काँडा बिजेको ठाउँमा हात पुग्नु के अरे है त। काँडा बिज्नु क्रियापरक, काँडा बिजेको ठाउँमा हात पुग्नु प्रतिक्रियापरक व्यवहार। मैले राम्रो ह्यान्डराइटिङ लेख्नु क्रियापरक व्यवहार, मेरो राम्रो ह्यान्डराइटिङ देखेर तपाईँहरू खुसी हुनु प्रतिक्रियापरक व्यवहार।
मैले जोक भन्नु क्रियापरक व्यवहार, मैले जोक भनेको सुनेर तपाईँहरू हाँस्नु प्रतिक्रियापरक व्यवहार। र यो क्रियापरक र प्रतिक्रियापरक व्यवहार भनेर यही कार्यपरकले भन्छ है त। अब कार्यपरक सिकाइ सिद्धान्तले के भन्छ भने कार्यपरक सिकाइ सिद्धान्तले मुख्य विशेषताहरू कार्यपरकले यो व्यवहार निर्माण गर्नुपर्छ भन्छ पुनर्बलको प्रयोग गरेर। कार्यपरक सिकाइ सिद्धान्तले व्यवहारको निर्माण गरेर पुनर्बलको प्रयोग गरेर भन्छ। र प्रतिक्रियापरक तथा क्रियापरक व्यवहार देखिन्छ। मैले भनिसकेँ प्रतिक्रियापरक व्यवहार र क्रियापरक भनेको मैले राम्रो ह्यान्डराइटिङ देख्नु क्रिया भयो काम गर्ने, त्यो ह्यान्डराइटिङ देखेर तपाईँहरू खुसी हुनु भनेको प्रतिक्रियापरक व्यवहार हो। र यो आकस्मिकताको व्यवस्थापन, आकस्मिक हाम्रो माइन्डमा आएको आइडियालाई व्यवस्थापन गर्ने, आकस्मिक हाम्रो माइन्डमा आएको आइडियालाई व्यवस्थापन गर्ने, आकस्मिक हाम्रो माइन्डमा आएको उसलाई के गर्ने, व्यवस्थापन गर्ने। हाम्रो माइन्डमा आकस्मिक आएको आइडिया हुन्छ नि, त्यसलाई व्यवस्थापन गर्ने आकस्मिकताको व्यवस्थापन भनिन्छ। सबलीकरण भनेको व्यवहारलाई मजबुत बनाउँदै पनि लैजाने है। सबलीकरण भनेको व्यवहारहरूलाई मजबुत बनाउँदै बलियो बनाउँदै लैजानुलाई सबलीकरण भनिन्छ। यो सबलीकरण कार्यपरक सिकाइ सिद्धान्तको विशेषता, सबलीकरण कार्यपरक सिकाइ सिद्धान्तको विशेषता। र कार्यपरक सम्बन्धन प्रत्यावर्तनमा तीनवटा कुरा नभई हुँदैन। कार्यपरक सम्बन्धन प्रत्यावर्तनमा तीनवटा कुरा नभई हुँदैन। कार्यपरक सम्बन्धन प्रत्यावर्तनमा तीनटा कुरा नभई हुँदैन। एउटा हो सामिप्यता भनेको नजिक, अर्को अभ्यास र अर्को पुनर्बल। सामिप्यता भनेको निकट भनेको है, सामिप्यता भनेको के अरे निकट हुनपर्छ, अभ्यास हुनुपर्छ, पुनर्बल हुनुपर्छ। यो कार्यपरक सम्बन्धन सिकाइका आवश्यक अवस्थाहरू भनेर हामीले एउटा सामिप्यता, अर्को अभ्यास, अर्को पुनर्बललाई चिनिन्छ है त। कार्यपरक सम्बन्धन सिकाइका आवश्यक अवस्थाहरू भनेर हामीले सामिप्यता, एउटा सामिप्यता भनेको निकटता, सामिप्यतालाई चिनिन्छ, निकटतालाई, अर्को अभ्यासलाई, अर्को पुनर्बललाई चिनिन्छ भनेर भन्नु पर्यो है त। ल अब यहाँ आवश्यक कुरा जाउँ। ल अब यो शैक्षिक प्रयोग, शाब्दिक सहचार्यको सिकाइ, यो शाब्दिक सहचार्यको सिकाइ पनि गरिन्छ र योजनाबद्ध शिक्षण पनि गरिन्छ। यो कार्यपरक सिकाइ सिद्धान्तको के छ भने आकस्मिकताको व्यवस्थापन गरिन्छ, योजनाबद्ध शिक्षण गरिन्छ, शाब्दिक सहचार्यको सिकाइ गरिन्छ। यो अझै यसरी भन्नुहोस् ल, पहिला हेऱ्यो लेख्नुहोस् है, कहिले कहिले यो आउन सक्छ। कार्यपरक सिकाइ सिद्धान्तका शैक्षणिक प्रयोग, यो लेख्दा हुन्छ। सिद्धान्तको शैक्षणिक प्रयोग। ल, कार्यपरक सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोग, एउटा पुनर्बलको प्रयोग गर्नुपर्छ भन्छ, पुनर्बलको प्रयोग। दोस्रो व्यवहारमा सबलीकरण, तेस्रो व्यवहारमा आकृतिकरण, चौथो आकस्मिकताको व्यवस्थापन, ल पाँचौं योजनाबद्ध शिक्षण। योजनाबद्ध शिक्षण एकाइ योजना बनाउने, दैनिक पाठ्ययोजना बनाउने भनेको योजनाबद्ध शिक्षणले के भन्छ? एकाइ योजना बनाऊ भन्छ, दैनिक पाठ्ययोजना बनाऊ भन्छ, योजना विभिन्न दैनिक पाठ्ययोजना बनाऊ भन्छ। यसले भन्छ योजनाबद्ध पुनर्बलको प्रयोग, व्यवहारमा सबलीकरण, व्यवहारमा आकृतिकरण, आकस्मिकताको व्यवस्थापन, योजनाबद्ध शिक्षण। र यसले उद्देश्यमुखी शिक्षण, यसले के भन्छ? उद्देश्यमुखी शिक्षण, उद्देश्य केन्द्रित शिक्षण भन्छ। र सिकारुको क्रियाशीलतामा आधारित शिक्षण भन्छ। यसमा सिकारुको सक्रियतामा आधारित, आधारित सिकाइ भन्छ है त। ल कार्यपरक सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोग, पुनर्बलको प्रयोग गर्ने, व्यवहारमा सबलीकरण गर्ने, व्यवहारमा आकृतिकरण गर्ने, आकस्मिकताको व्यवस्थापन गर्ने, योजनाबद्ध शिक्षण गर्ने। योजनाबद्ध शिक्षण भनेर एकाइ योजना, दैनिक पाठ योजना लगायतका योजना बनाउने भन्न खोजेको। उद्देश्य केन्द्रित शिक्षण गर्ने, सिकारुको सक्रियतामा आधारित सिकाइ गर्ने। ल, यो कार्यपरक सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोग। अनि अर्को पनि यो भुल्न भएन, क्रियापरक र प्रतिक्रियापरक व्यवहार गर्ने भनेको यही हो। क्रियापरक र प्रतिक्रियापरक व्यवहार यसैले भन्छ, प्रतिक्रियापरक व्यवहारमा जोड दिने यसैले हो, व्यवहारमा जोड दिने यसैले, व्यवहारमा जोड यसैले दिन्छ। ल, यो चाहिँ नै यो कार्यपरक सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोग भएपछि भयो। कार्यपरकको शैक्षणिक प्रयोग। ल, यसलाई लेख्न सक्नुहुन्छ। सबलीकरण भनेको मजबुत बनाउँदै लैजाने, आकृतिकरण भनेको व्यवहारहरू नक्कल गर्ने र त्यसलाई सर्वमान्य बनाउने आकृतिकरण, व्यवहारहरूलाई नक्कल गर्ने त्यसलाई सर्वमान्य बनाउने आकृतिकरण। ल, अब म जान्छु। यसको विशेषता है, विशेषताहरू मैले लेख्दैन भन्नुको विशेषताहरू एउटा कार्य क्रियापरक र यो क्रियापरक र प्रतिक्रियापरक व्यवहार, पुनर्बलको प्रयोगले आदत निर्माण, बानी निर्माण, व्यवहार निर्माण, पुनर्बलको प्रयोगले व्यवहार निर्माण, पुनर्बलको प्रयोगले व्यवहार निर्माण, पुनर्बलको प्रयोगले व्यवहार निर्माण। अर्को व्यवहारमा सबलीकरण र आकृतिकरण, उद्देश्य केन्द्रित व्यवहार, र आकस्मिकताको व्यवस्थापन। यो आकस्मिकताको व्यवस्थापन। ल ल, दुइटै लेख्दैन भन्नुभयो, स्क्रिनसट गर्दा हुन्छ। दुइटै लेख्दैन भन्नुभयो, स्क्रिनसट गर्दा हुन्छ है त। दुइटै लेख्दै भन्नुभयो, स्क्रिनसट गर्ने। ल ल, दुइटै लेख्दै भन्नुभयो, स्क्रिनसट गर्ने है। विशेषता पनि छ, शैक्षणिक प्रयोग पनि छ। ल, कार्यपरक सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोग, पुनर्बलको प्रयोग, व्यवहारमा सबलीकरण, व्यवहारमा आकृतिकरण, आकस्मिकताको व्यवस्थापन, योजनाबद्ध शिक्षण, एकाइ योजना, दैनिक पाठ्ययोजना, उद्देश्य केन्द्रित शिक्षण, सिकारुको सक्रियतामा आधारित सिकाइ, क्रियापरक र प्रतिक्रिया व्यवहारमा जोड दिने। अब विशेषताहरू क्रियापरक र प्रतिक्रियापरक व्यवहार, पुनर्बलको प्रयोगले व्यवहार निर्माण, व्यवहारमा सबलीकरण, आकृतिकरण, उद्देश्य केन्द्रित व्यवहार र आकस्मिकताको व्यवस्थापन। यति जाने यो थाहा पाउनु होला यो। अब यो आखिरी एउटै हुन्छ नि शैक्षणिक प्रयोग र विशेषता। ल है त, स्क्रिनसट गरिदिनु होला, स्क्रिनसट गर्नु, स्क्रिनसट। आखिरी एउटै हुन्छ नि यिनीहरू। सबलीकरण भनेको व्यवहारलाई मजबुत बनाउँदै लैजाने, बलियो बनाउँदै लैजानेलाई सबलीकरण, अरूका व्यवहारहरूलाई नक्कल गरेर त्यसलाई सर्वमान्य बनाउने आकृतिकरण है। सबलीकरण भनेको व्यवहारलाई मजबुत बनाउँदै लैजाने, बलियो बनाउँदै लैजाने सबलीकरण, अरूका व्यवहारलाई नक्कल गरेर अरूले सर्वमान्य हुने बनाउने, यो हो व्यवहारमा आकृतिकरण। ल, यो के को विशेषता हो भन्नुभयो? हरे शिव हरे राम के का विशेषता भनेर तपाईँहरूको बुझाइको लेभल पनि। कार्यपरक सिकाइ सिद्धान्तको विशेषता के पढिएको छ त हामीले? कार्यपरक सिकाइ सिद्धान्तको विशेषता के को विशेषता हो भनेर सोध्नुहुन्छ। कार्यपरक सिकाइको विशेषता, कार्यपरक सिकाइ सिद्धान्तको विशेषताका के को विशेषता हो भनेर सोध्नुहुन्छ। के पढे भन्ने पनि थाहा छैन, के पढिँदैछ भन्ने पनि थाहा छैन, अन्धाधुन्द। ल, कार्यपरक सिकाइ सिद्धान्तका विशेषता है, सबलीकरण छैन, शास्त्रीय सम्बन्धनमा सबलीकरण छैन, शास्त्रीय सम्बन्धनमा सबलीकरण छैन। सबलीकरण भनेको कार्यपरकमै हो। कुरो बुझ्नुभयो? ल अगाडि बढेँ, ल अगाडि बढेँ, तपाईँहरूले ढिलो लगाउनुहुन्छ। ल अब जाउँ प्रयत्न र भुलको सिकाइ सिद्धान्त। यो व्यवहारवादी सिकाइ सिद्धान्तमा आधारित छ। 1913मा प्रतिपादन गरिएको योहरू जान थर्नडाइकले 1913मा यो पनि व्यवहारवादी हो। केमा आधारित छ? व्यवहारवादी हो, व्यवहारवादी छ, व्यवहारवादी। हेऱ्यो 1913मै हो पत्ता लगाइएको, 1913मै हो पत्ता लगाइएको, थर्नडाइकले पत्ता लगाए। थर्नडाइकले प्रयोग त 1898मै बिरालोमाथि प्रयोग गरेका हुन्, तर थर्नडाइकले 1913मा पत्ता लगाएको यो सिद्धान्त। प्रयोग धेरै पहिला गरे पनि सिद्धान्त पत्ता लगाएको 1913मा। ल, पाठ्यपुस्तक कस्तो हुनुपर्छ? सरल र उपयुक्त पनि हुनुपर्छ, दुइटै हुनुपर्छ। ल, अब कति बजेदेखि कक्षा सुरु हुनु? बिहान 3:30देखि सुरु भएको कक्षा। कति बेलादेखि कक्षा सुरु भयो भनेर सोधिरहनु भएको छ एक थरीले, बिहान 3:30देखि। ल ल, प्रयत्न र भुलको सिकाइ सिद्धान्त यो व्यवहारवादी सिकाइ सिद्धान्तमा आधारित छ। यसलाई प्रयत्न र भुलको सिकाइ सिद्धान्तलाई बोन्ड थ्योरी पनि भनिन्छ, कनेक्टिभिजम पनि भनिन्छ, थ्योरी अफ एसोसिएसन पनि भनिन्छ है। बोन्ड थ्योरी पनि भनिन्छ, कनेक्टिभिजम पनि भनिन्छ, थ्योरी अफ एसोसिएसन पनि भनिन्छ प्रयत्न र भुलको सिकाइ सिद्धान्तलाई है त। के के भन्छ अरे प्रयत्न र भुलको सिकाइ सिद्धान्तलाई? म यो सिकाइ सिद्धान्त सम्बन्धी मात्रै कन्सन्ट्रेसन भएको छु। कसैले पाठ्यपुस्तकका प्रश्न सोध्नु भएको छ, कसैले बहुभौतिकताका क्वेसन सोध्नु भएको छ, कसैले सुशासनका क्वेसन सोध्नु भएको छ, कसैले गुणस्तरका। मैले त्यताको जवाफ दिने कि यता पढाउने? जब भयो राति तब बुढी ताती। मैले यो के अरे युनिटको पढाएर जवाफ दिउँ कि मैले गुणस्तर शिक्षाको, सुशासनको, पाठ्यपुस्तकको, पाठ्यक्रमको जवाफ दिउँ? ल, यो प्रयत्न र भुलको सिकाइ सिद्धान्त व्यवहारवादी सिकाइ सिद्धान्त, यो थर्नडाइकले प्रयोग गरेर 1913मा प्रतिपादन गरेका। यसलाई बोन्ड थ्योरी कनेक्टिभिजम पनि भनिन्छ। थर्नडाइकले बिरालोमाथि प्रयोग गरेका। सबैभन्दा बढी अभ्यासलाई जोड दिने यही हो है। सुरुमा धेरै भुल हुन्छन्, अभ्यास गर्दै जाँदा भुल सुधार हुन्छन्। सुरुमा धेरै भुल हुन्छन्, अभ्यास गर्दै जाँदा भुल सुधार हुन्छन्, यही हो। र बिरालोलाई थुन्न प्रयोग गरेको बक्सलाई पजल बक्स, बिरालोलाई थुन्न प्रयोग गरेको बक्सलाई पजल बक्स है। बिरालोलाई थुन्न प्रयोग गरेको बक्सलाई पजल बक्स भनिन्छ। यति बुझ्नु होला। र सबैभन्दा बढी अभ्यासमा जोड दिने सिकाइ सिद्धान्त यही हो, प्रयत्न र भुल। सबैभन्दा बढी अभ्यासमा जोड दिने सिकाइ सिद्धान्त, अभ्यासमा जोड दिने सिकाइ सिद्धान्त, जोड दिने सिकाइ सिद्धान्त यो प्रयत्न र भुल हो। सिद्धान्त प्रयत्न र भुल हो है, प्रयत्न र भुल हो। यो थर्नडाइकले पत्ता लगाएका सबैभन्दा बढी अभ्यासमा जोड दिने सिकाइ सिद्धान्त प्रयत्न र भुलको सिकाइ सिद्धान्त हो। र बिरालोलाई थुन्न प्रयोग गरेको बक्सलाई पजल बक्स भनिन्छ, भुल भुलाइएको बाकस।
ल ल अब सिकाइ प्रक्रिया के हुन्छ त? सिकाइको संयन्त्र कस्तो हुन्छ त? यहाँ सिकाइ हुनका लागि के हुनपर्छ त? हो, कार्यपरक सरी प्रयत्न र भुलको सिकाइ सिद्धान्त अनुसार सिकाइ हुन के हुनपर्छ त? सिकाइ हुन के हुनुपर्छ? कार्यपरक सम्बन्धन प्रत्यावर्तन के अरे प्रयत्न र भुलको सिकाइ सिद्धान्त अनुसार यो प्राणीको होला है। सिकाइ हुनका लागि के हुनुपर्छ कार्यपरक अनुसार? प्राणीको अगाडि नयाँ परिस्थिति वा समस्याको उपस्थिति हुन्छ। नयाँ परिस्थितिमा समायोजनका लागि प्रतिक्रियाहरू गर्नुपर्छ। विभिन्न प्रतिक्रियाहरू गर्दा गर्दै अचानक सफलता प्राप्त हुन्छ। सही वा सफल व्यवहार वा प्रयासको पुनरावृत्ति गर्नुपर्छ। सही प्रतिक्रिया अपनाउनुपर्छ, गलत प्रक्रिया छाड्नुपर्छ। प्रतिक्रिया छनौट गरी उत्तेजनासँग सम्बन्ध गर्नुपर्छ र सही प्रयासले स्थायी रूप दिनुपर्छ। सही प्रयासलाई दोहोऱ्याइरहनुपर्छ, भुललाई छोड्दै जानुपर्छ भनेको है त। ल, यसलाई बहुप्रतिक्रियाको सिकाइ सिद्धान्त पनि प्रयत्न र भुल हो। बहुप्रतिक्रियाको सिकाइ सिद्धान्त पनि, बहुप्रतिक्रियाको सिकाइ सिद्धान्त पनि यसैलाई भन्छ प्रयत्न र भुल। बहुप्रतिक्रियाको सिकाइ सिद्धान्त भनेर कसलाई चिनिन्छ? सिद्धान्त भनेर कसलाई चिनिन्छ? प्रयत्न र भुललाई चिनिन्छ भनेर बुझ्नु पर्यो। बहुप्रतिक्रियाको सिकाइ सिद्धान्त भनेर प्रयत्न र भुललाई चिनिन्छ। यति जानुहोस्। अब यसका चारवटा छन् क्रियाकलाप। प्रयत्न र भुलका क्रियाकलाप चारवटा छन्। प्रयत्न र भुलका सिकाइ सिद्धान्तका प्रक्रिया चारवटा छन् प्रयत्न र भुलका। पहिला प्रेरक तत्त्व, हामीलाई उत्प्रेरित गराउने तत्त्व, त्यसपछि हामीले काम गर्ने, गल्तीहरू कम गर्दै जाने, जुन गल्ती छैन, जुन सही व्यवहार छ त्यसलाई एकीकृतता दिने। त्यस कारणले प्रयत्न र भुलको सिकाइ सिद्धान्त अनुसार सिकाइ प्रक्रियाको पहिलो चरण प्रेरक हो, दोस्रो चरण क्रियाकलाप हो, तेस्रो चरण गल्तीहरू न्यून हुँदै जाने हो, चौथो चरण एकीकृतता। गलत क्रियाकलाप छाड्ने, सही क्रियाकलापमा मात्रै जोड दिने भनेको एकीकृतता। गल्तीहरू न्यून हुँदै जान्छन् भनेको हाम्रो सुरुमा धेरै गल्ती गरिन्छ, अभ्यास गर्दै गएपछि गल्तीहरू सुधार हुँदै जान्छन् भनेको। क्रियाकलाप भनेको काम गर्नु हो। प्रेरक भनेको कुनै पनि काम गर्न उत्प्रेरित गराउनलाई प्रेरक भनिन्छ। मासु प्रेरक तत्त्व हुन्छ, खाना प्रेरक तत्त्व हुन्छ। ल, मुख्य विशेषता यसमा के हुन्छ त? प्रेरक तत्त्व हुन्छ, बहुप्रतिक्रियाको श्रृङ्खला हुन्छ, प्रतिक्रियाको छनौट, दण्ड र पुरस्कारको भूमिका पनि हुन्छ यसमा, र सिकाइमा क्रमिक विकास है त। यो प्रयत्न र भुलको सिकाइ सिद्धान्तले भन्छ सिकाइमा प्रेरक तत्त्वको आवश्यक पर्छ। सिकाइमा मोटिभेसनल फ्याक्टर, कुनै पनि काम गर्नका लागि प्रेरक तत्त्व हुनुपर्छ। अर्को बहुप्रतिक्रियाको श्रृङ्खला, हाम्रा धेरै क्रियाकलापहरू हुन्छन्, तीमध्ये सही क्रियाकलाप छनौट गर्नुपर्छ। अब प्रतिक्रिया छनौटमा दण्ड र पुरस्कारको भूमिका, जहिले पनि सिकारुलाई दण्ड र पुरस्कार दुइटै हुनुपर्छ भन्ने मान्यता पनि प्रयत्न र भुलको छ। र सिकाइमा क्रमिक विकास, सिकाइमा एकैचोटि झट्ट परिवर्तन आउँदैन, सिकाइमा क्रमशः विकास हुँदै जान्छ भन्ने मान्यता प्रयत्न र भुलको सिकाइ सिद्धान्तको छ। ल, अगाडि बढे है त। प्रयत्न र भुलको सिकाइ सिद्धान्तमा प्राथमिक नियम यही सोधिरहन्छ। प्राथमिक नियम एउटा तत्परताको नियम, मान्छे सिक्न तयारी नभइकन सिक्दैन। यसलाई सिकाइका प्राथमिक नियमहरू प्रयत्न र भुलका अनुसार प्राथमिक नियमहरू, सिकाइका नियमहरू जहाँ कि प्राथमिक नियमतर्फ जाउँ। सिकाइका प्राथमिक नियम के के पर्छन् त? सिकाइका प्राथमिक नियमहरू प्रयत्न र भुलका अनुसार, सिकाइका प्राथमिक नियमहरू प्रयत्न र भुलका अनुसार। ल है, च्याट भन्दा पनि विषयवस्तु बुझ्नतर्फ जान्नुहोस्। तत्परताको नियम, सिकारु तयार नभइकन सिक्दैन। प्रभावको नियम, राम्रो प्रभाव पर्यो भने सिक्छ, आत्मसन्तुष्टि भयो भने सिक्छ, नराम्रो प्रभाव भयो भने आत्मसन्तुष्टि भएन भने सिक्दैन। र अर्को अभ्यासको नियम, जति धेरै अभ्यास गरियो त्यति धेरै सिक्दै गइन्छ, यो अभ्यासको नियम है। त्यस कारणले प्रयत्न र भुलको प्राथमिक नियममा, त्यस कारणले हामीले भन्न सकिन्छ कि प्रयत्न र भुलको प्राथमिक नियम भनेको एउटा तत्परताको नियम हो, अर्को प्रभावको नियम हो, अर्को अभ्यासको नियम है। तिनवटा नियम इक्जाममा सोधिरहन्छ, तलको मध्ये कुन प्राथमिक नियम हो, कुन सहायक नियम हो भनेर सोध्छ। ल, प्राथमिक नियममा प्रयत्न र भुलका सिकाइ सिद्धान्तको प्राथमिक नियममा के के पर्छन्? एउटा तत्परताको नियम, अर्को प्रभावको नियम, अर्को अभ्यासको नियम। तत्परताको नियम भनेको सिकारु सिक्नका लागि तत्पर भएपछि मात्रै सिक्छ। प्रभावको नियम, यदि सिकारुलाई पोजिटिभ रिजल्ट आयो भने सिक्छ, नेगेटिभ रिजल्ट आयो भने सिक्दैन। यदि सिकारु आत्मसन्तुष्टि भए सिक्छ, नत्र सिक्दैन। त्यो प्रभावको नियम। र अन्तिममा जाउँ अभ्यासको नियम। अभ्यासको नियम, जति धेरै अभ्यास गरियो त्यति धेरै सिकाइ प्रभावकारी हुन्छ। एउटा सघन अभ्यास, अर्को वितरित अभ्यास। अभ्यास गर्यो नजानिन्जेलसम्म, काम नसिद्धिन्जेलसम्म लगातार अभ्यास गर्यो भने सघन अभ्यास। वितरित अभ्यास, काम गर्दै गयो बिचमा रोकिँदै गयो, काम गर्दै गयो बिचमा रोकिँदै गएर अभ्यास गर्दै जानु, त्यो वितरित अभ्यास। ल, त्यस कारणले भन्न सकिन्छ कि प्रयत्न र भुलका सिकाइ सिद्धान्तका प्राथमिक नियममा तत्परताको नियम, प्रभावको नियम र अभ्यासको नियम। सहायक नियमहरू के के हुन्छन् त? सिकाइका सहायक नियम, प्रयत्न र भुल अनुसार सिकाइका सहायक नियमहरू के के हुन् त? सुन्नुहोस् है, सिकाइका सहायक नियम के के हुन् त? प्रयत्न र भुलका अनुसार सिकाइका सहायक नियम, एउटा सहचार्यको नियम, अर्को अधीनको नियम, अर्को मनोवृत्तिको नियम, अर्को बहुप्रतिक्रियाको नियम, अर्को आंशिक कार्यको नियम र 6 नम्बरमा सादृश्यताको नियम है। प्राथमिक नियममा जम्मा तिनवटा पर्यो। प्राथमिक नियममा तत्परताको नियम, प्रभावको नियम र अभ्यासको नियम, तिनवटा पर्यो। र सिकाइका सहायक नियमहरू, प्रयत्न र भुलका अनुसार सिकाइका सहायक नियमहरूमा सहचार्यको नियम, एउटा वस्तुबाट अर्को वस्तुसँग सम्बन्ध स्थापित गर्ने, अधीनको नियम नजिकबाट सिक्ने, नियन्त्रणमा राखेर सिक्ने, मनोवृत्तिको नियम सकारात्मक सोचाइ सकारात्मक नतिजा, नकारात्मक सोचाइ नकारात्मक नतिजा, यो मनोवृत्तिको नियम। बहुप्रतिक्रियाको नियम धेरै विकल्पमध्ये सही विकल्प छान्ने, त्यो बहुप्रतिक्रियाको नियम। आंशिक कार्यको नियम भनेको सानो सानो अंशबाट पूर्णतर्फ जानुपर्छ सिकाइ। आंशिक साना साना कामहरू सम्पन्न गरेपछि बल्ल ठुलो काम गर्नुपर्छ, यो आंशिक कार्यको नियम। र सादृश्यताको नियम, अरूको व्यवहार हेरेर सिक्ने, अरूको व्यवहार अनुकरण गरेर सिक्ने, अनि ती व्यवहारहरूलाई राम्रो बनाउँदै लैजाने, त्यो सादृश्यताको नियम। ल, यो प्रयत्न र भुलको सिकाइ सिद्धान्तको यो सहायक नियम र प्राथमिक नियम ख्याल गर्नुभयो। अब यसको विशेष गरी पुरस्कार र दण्डको भूमिका पनि हुन्छ, अभ्यासको भूमिका पनि हुन्छ। शैक्षणिक प्रयोगमा प्रेरक तत्त्व जगाउने, नजानिन्जेलसम्म प्रयास गरिरहने, practice makes a man perfect गराउने, यो चाहिने प्रयत्न र भुलको सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोग हुन्। ल है त, अब यो संज्ञानात्मक सिकाइको सिकाइ सिद्धान्त। अब यसमा हामी अन्तर्दृष्टि चिम्पान्जीतर्फ जाउँ। अन्तर्दृष्टि सिकाइ सिद्धान्त चिम्पान्जीतर्फ जाउँ। ल, अन्तर्दृष्टि सिकाइ सिद्धान्त चिम्पान्जी, सुन्नुहोस् है, यो अन्तर्दृष्टि सिकाइ सिद्धान्त संज्ञानात्मक सिकाइ सिद्धान्तमा आधारित छ। गेस्टाल्ट समूहको उपज हो यो गेस्टाल्ट समूहको उपज हो है त। यो जर्मनीको गेस्टाल्ट समूहको उपज हो यो जर्मनीको गेस्टाल्ट समूहको उपज हो यो जर्मनीको गेस्टाल्ट समूहको उपज है यो। अन्तर्दृष्टि सिकाइ सिद्धान्त संज्ञानात्मक सिकाइ सिद्धान्तमा आधारित छ। यो अन्तर्दृष्टि सिकाइ सिद्धान्त संज्ञानात्मक सिकाइ सिद्धान्तमा आधारित छ। यो गेस्टाल्ट हो, गेस्टाल्ट समूह हो अध्ययनको उपज भनेर यसलाई केलाई चिनिन्छ? यो संज्ञानात्मक सिकाइ सिद्धान्तलाई चिनिन्छ। यसैमा आधारित छ यो अन्तर्दृष्टि सिकाइ सिद्धान्त। र यो गेस्टाल्ट भनिरहेको छु, जर्मन भाषाको शब्द हो जसको पूर्ण रूपमा प्रत्यक्षीकरण हो। र प्रत्यक्षीकरणमा आधारित सिकाइ सिद्धान्त भनेको यो अन्तर्दृष्टि सिकाइ सिद्धान्त, प्रत्यक्षीकरणमा आधारित सिकाइ सिद्धान्त भनेको अन्तर्दृष्टि सिकाइ सिद्धान्त। ल, अब यो के माथि प्रयोग गरेको कोहलरले चिम्पान्जी, चिम्पान्जीको नाम सुल्तान, चिम्पान्जीको नाम के अरे? सुल्तानमाथि प्रयोग गरेका। चिम्पान्जीको नाम के अरे? सुल्तानमाथि प्रयोग गरेका। एउटा सुल्तानलाई, एउटा चिम्पान्जीलाई बन्द कोठामा छिराइयो, सिलिङमा केरा झुन्डाइएको, केरा भोको सुल्तानले, भोको चिम्पान्जीले त्यो केरा उफ्रिएर केरा निकालेर खान खोज्यो, सकेन। त्यहाँ बाकस देख्यो, काठका बाकस, काठका बाकस एउटा राखेर उफ्रियो, सकेन। अर्को दुई तिनवटा चारवटा बाकस राखेर उफ्रियो, सकेन। त्यसपछि स्टिक देख्यो, बाकसमा चढ्यो र स्टिकहरू एउटा स्टिकले केरा झारेर खान खोज्यो, सकेन। अनि दुई तिनवटा स्टिकहरू जोड्यो र अन्त्यमा केरा झारेर खान सफल भयो। यसरी आफ्नो तर्कले, आफ्नो विवेकले, स्वतन्त्र किसिमको सिकाइले सिकाइ प्रभावकारी हुन्छ भन्ने मान्यता अन्तर्दृष्टिको छ। हाम्रो अन्तर्मनबाटै सिक्नुपर्छ भन्छ है त। अब यसका विशेषताहरू है, यसका विशेषताहरूतर्फ जाउँ। यसका विशेषताहरूतर्फ गएँ म। के का विशेषता? अन्तर्दृष्टि सिकाइ सिद्धान्त। अन्तर्दृष्टि सिकाइ सिद्धान्त हाम्रो विवेकले सिक्ने हो, हाम्रो तर्क लाएर सिक्ने हो, हामीले परिस्थितिको परिस्थिति जान्ने सिक्ने हो, जबरजस्ती सिक्ने होइन, हाम्रो आफ्नो दिमाग लगाएर सिक्नुपर्छ भन्ने अन्तर्दृष्टि सिकाइ सिद्धान्तको मान्यता। र यसका विशेषताहरू, अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा सिकाइमा प्रत्यक्षीकरणको भूमिका हुन्छ भनेको प्रत्यक्ष देख्ने, हेर यो भुल्नु हुँदैन है। यसको अन्तर्दृष्टि सिकाइ सिद्धान्तको मुख्य मान्यता हो सिकाइमा प्रत्यक्षीकरण हुन्छ भनेको सिकाइलाई सिकारुले प्रत्यक्ष देखेर वा अवलोकन गरेर प्रत्यक्ष भोगेर सिकाइ प्रभावकारी हुन्छ भन्ने मान्यता यो सिकाइमा प्रत्यक्षीकरणको हो। यो प्रत्यक्षीकरण भनेको अन्तर्दृष्टि सिकाइ सिद्धान्तसँग नजिक छ। ल है त। अर्को केन्द्रीय मध्यस्थ प्रतिक्रियाको सम्मिलित हो। धेरै विकल्पहरू हुन्छन्, सही विकल्पमा केन्द्रित हुनु भनेको केन्द्रीय मध्यस्थता हो है। धेरै विकल्पहरूमध्ये सही विकल्पमा केन्द्रित हुनु भनेको केन्द्रीय मध्यस्थता। र नयाँ सम्बन्धको खोजी, एउटा विकल्प लाउँदा भएन भने अर्को विकल्प खोज्ने, अर्को भएन भने अर्को विकल्प, अर्को भएन भने अर्को विकल्प, यसलाई नयाँ सम्बन्धको खोजी भनिन्छ। यो हामी अन्तर्दृष्टि सिकाइ सिद्धान्तको विशेषता, पहिलो सिकाइमा प्रत्यक्षीकरणको भनेको प्रत्यक्ष देख्ने, अनुभव गरेर सिक्ने। अर्को केन्द्रीय मध्यस्थता प्रक्रिया सम्मिलित भनेको सिकाइमा धेरै विकल्प हुन्छन्, ती विकल्पमध्ये सही विकल्प छान्नु, त्यसलाई केन्द्रीय मध्यस्थता भनिन्छ। नयाँ सम्बन्धको खोजी, काम गर्दै जाँदा पुरानो कामले सफल भएन भने नयाँ नयाँ काम खोज्दै गइन्छ, त्यो नयाँ सम्बन्धको खोजी हो। ल अर्को सिकाइको प्रगतिमा आकस्मिक परिवर्तन। कहिले कहिले आकस्मिक रूपमा परिवर्तन हुन्छ अरे, कहिले कहिले के हुन्छ अरे आकस्मिक रूपमा परिवर्तन। क्या एउटा काम गर्दै गयो, यो त भएन भने झट्ट दिमागमा एउटा आइडिया आउँछ अनि अर्कोमा जाने, आकस्मिक रूपमा परिवर्तन। दिमागमा एउटा काम आउँछ, एउटा कुरा आउँछ अनि फेरि अर्कोमा जाने, यो आकस्मिक परिवर्तन भनिन्छ। र यो लक्ष्य प्राप्तिमा केन्द्रित है। जहिले पनि हामीले अर्को कुरा बुझ्नु पर्यो, सिकाइ भनेको लक्ष्य प्राप्तिमा केन्द्रित, उद्देश्य केन्द्रित भन्यो भने कार्यपरक सिकाइ सिद्धान्त, लक्ष्य केन्द्रित भन्यो भने अन्तर्दृष्टि सिकाइ सिद्धान्त है। कार्यपरकले उद्देश्य केन्द्रित सिकाइमा जोड भन्छ, अन्तर्दृष्टि सिकाइ सिद्धान्तले लक्ष्य केन्द्रित सिकाइमा जोड भन्छ है। यो कुरा भुल्नु हुँदैन। ल अब यो शैक्षणिक प्रयोग पनि हामीले यसै जान्नुपर्छ है। समग्रमा है समस्या समाधान विधिमा जोड दिने यसैले हो। समस्या समाधान विधिमा जोड दिने सिकाइ सिद्धान्त कुन हो भन्यो भने के हो? अन्तर्दृष्टि हो। स्वतन्त्र सिकाइमा जोड दिने अन्तर्दृष्टि हो। तार्किक सिकाइमा जोड दिने अन्तर्दृष्टि हो। सिकाइ पूर्णबाट अंशतर्फ हुनपर्छ भन्ने अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो। तार्किक सिकाइ अन्तर्दृष्टि, स्वतन्त्र सिकाइ अन्तर्दृष्टि, कुरो बुझ्नुभयो? परिस्थिति जान्ने सिकाइ अन्तर्दृष्टि, लक्ष्य केन्द्रित सिकाइ अन्तर्दृष्टि, नयाँ सम्बन्धको खोजी अन्तर्दृष्टि, सिकाइमा प्रत्यक्षीकरण अन्तर्दृष्टि, केन्द्रीय मध्यस्थता अन्तर्दृष्टि। र समस्या समाधान विधिमा जोड दिने सिकाइ सिद्धान्तको रूप, यहाँभन्दा अगाडिको पुरानो क्वेसन पनि हो। समस्या समाधान विधिमा जोड दिने सिकाइ सिद्धान्त कुन हो भन्दा अन्तर्दृष्टि है। यो अन्तर्दृष्टिको तपाईँहरूले यो जान्नु, पहिला अन्तर्दृष्टिको के के त जान्नु पर्यो। अन्तर्दृष्टिको शैक्षणिक प्रयोग यो लेख्नुहोस् है। ल, अन्तर्दृष्टिको शैक्षणिक प्रयोग एक, सिकाइमा प्रत्यक्षीकरण, सिकाइमा प्रत्यक्षीकरण, सिकाइ पूर्णबाट अंश, पूर्णबाट अंशतर्फ जान्छ भन्ने यसको मान्यता छ। सिकाइ पूर्णबाट अंश, सिकाइमा केन्द्रीय समस्या समाधानमा आधारित सिकाइ, समस्या समाधानमा आधारित सिकाइ, अन्तर्दृष्टिको शैक्षणिक प्रयोग, आधारित सिकाइ, स्वतन्त्र सिकाइ, स्वतन्त्र र परिस्थिति जन्य हो, स्वतन्त्र र परिस्थिति जन्य सिकाइ। अन्तर्दृष्टिको शैक्षणिक प्रयोग, सिकाइमा प्रत्यक्षीकरण, सिकाइ पूर्णबाट अंशतर्फ, समस्या समाधानमा आधारित सिकाइ, स्वतन्त्र र परिस्थिति जन्य सिकाइ। अन्तर्दृष्टि सिकाइ सिद्धान्तको लक्ष्य केन्द्रित सिकाइ, के गर्नुपर्छ अरे? लक्ष्य केन्द्रित सिकाइ, केन्द्रित सिकाइ, सिकाइमा सही विकल्पको छनौट, धेरै विकल्प मध्ये, सिकाइमा धेरै विकल्प मध्ये सही विकल्प छनौट, सही विकल्प छनौट। नयाँ सम्बन्धको खोजी पनि यही हो है। अन्तर्दृष्टि सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोग एउटा नयाँ सम्बन्धको खोजी, नयाँ सम्बन्धको खोजी है, नयाँ सम्बन्धको खोजी। अन्तर्दृष्टिको शैक्षणिक प्रयोग, सिकाइमा प्रत्यक्षीकरण, सिकाइ पूर्णबाट अंशतर्फ, समस्या समाधानमा आधारित सिकाइ, स्वतन्त्र र परिस्थिति जाने सिकाइ, लक्ष्य केन्द्रित सिकाइ, सिकाइमा धेरै विकल्पमध्ये सही विकल्प छनौट, नयाँ सम्बन्धको खोजी। यो चाहिँ नि अन्तर्दृष्टिको शैक्षणिक प्रयोग हो। यो चाहिँ नि अन्तर्दृष्टिको शैक्षणिक प्रयोग हो है। तर्क गरेर तार्किक सिकाइ कता भयो, स्वतन्त्र परिस्थिति जाने सिकाइ, तार्किक सिकाइ भएन, यो त तार्किक सिकाइ पनि हो है। यो तर्क गरेर सिक्ने सिकाइ हो। यो तार्किक सिकाइमा जोड दिन्छ अन्तर्दृष्टि सिकाइ सिद्धान्तले, तार्किक सिकाइमा जोड दिन्छ। अन्तर्दृष्टि सिकाइ सिद्धान्तले केमा जोड दिन्छ? तार्किक सिकाइमा जोड दिन्छ। यसरी बुझ्नु पर्यो है। अन्तर्दृष्टिको शैक्षणिक प्रयोग, सिकाइमा प्रत्यक्षीकरण, सिकाइ पूर्णबाट अंशतर्फ, समस्या समाधानमा आधारित सिकाइ, स्वतन्त्र र परिस्थिति जान्ने सिकाइ, लक्ष्य केन्द्रित सिकाइ, सिकाइमा धेरै विकल्पमध्ये सही विकल्प छनौट, नयाँ सम्बन्धको खोजी, तार्किक सिकाइमा जोड। परियोजना कार्यमा आधारित सिकाइ पनि यही हो है। आजकल यो परियोजना कार्यमा आधारित सिकाइ नै समस्या समाधानमा यो 8 एकदम सही सम्झाउनु भएको छ। परियोजना कार्यमा आधारित सिकाइ भने पनि यही हो है। परियोजना कार्यमा आधारित सिकाइ, यसलाई अन्तर्दृष्टि नै सिकाइ सिद्धान्त हो। परियोजना कार्यमा आधारित सिकाइ भने पनि आधारित सिकाइ यो इम्पोर्टेन्ट छ। यो परियोजना कार्यमा आधारित सिकाइ भने पनि यही अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो। समस्या समाधान विधिमा जोड, त्यही त समस्या समाधानमा आधारित सिकाइ भनेको यही त हो नि। समस्या समाधान, समस्या समाधानमा आधारित सिकाइ भनेको यही त समस्या समाधान विधिमा जोड। पूर्णतिर भनेको पूर्ण सिकाइ पूर्णबाट अंशतर्फ भनेको पहिला सबै होल कुरा जान्ने अनि बल्ल साना साना कुरा जान्ने। ल, खोजमा आधारित पनि हो यो। यसलाई के पनि भन्न सकिन्छ? यो खोजमा आधारित पनि हो, यो खोजमा आधारित पनि छ। अन्तर्दृष्टि सिकाइ सिद्धान्त खोजमा आधारित सिकाइ पनि हुन्छ। यसले स्वावलम्बी सिकाइमा पनि जोड दिन्छ। यसले स्वावलम्बी सिकाइ, आफै आत्मनिर्भर भएर सिक्ने, स्वावलम्बी सिकाइमा पनि जोड दिएको हुन्छ। अन्तर्दृष्टिको शैक्षणिक प्रयोग भनेको स्वावलम्बी सिकाइमा पनि जोड दिएको हुन्छ। यो अंशबाट पूर्णतर्फ जाने भनेको कुन हो? सिकाइ पूर्ण अंशबाट पूर्णतर्फ जाने भनेको अंशबाट पूर्णतर्फ प्रयत्न र भुल। अंशबाट पूर्णतर्फ जाने भनेको के हो? प्रयत्न र भुल हो है। प्रयत्न, सुन्नुहोस् है, अंशबाट पूर्णतर्फ जाने भनेको प्रयत्न र भुल हो। ल, प्रयोगात्मक यही त हो नि, प्रयोगात्मक गरेर सिक्ने, क्षेत्र भ्रमण गरेर सिक्ने, ए प्रयोग गरेर सिक्ने, प्रयोगात्मक। अर्को क्षेत्र भ्रमण गरेर सिक्ने, क्षेत्र भ्रमण गरेर सिक्ने पनि यसैले भन्छ है। क्षेत्र भ्रमण गर्ने, प्रयोगात्मक गर्ने, सिक्ने, खोजमा आधारित सिकाइ गर्ने, स्वावलम्बी सिकाइ गर्ने, तार्किक सिकाइमा जोड दिने, परियोजना कार्यमा आधारित सिकाइमा जोड दिने, नयाँ सम्बन्धको खोजी गर्ने, सिकाइमा धेरै विकल्पमध्ये सही विकल्प छनौट गर्ने, लक्ष्य केन्द्रित सिकाइ गर्ने, समस्या समाधानमा आधारित सिकाइ गर्ने, स्वतन्त्र र परिस्थितिजन्य सिकाइ गर्ने, सिकाइमा प्रत्यक्षीकरण भनेको प्रत्यक्ष देखेर भोगेर अनुभव गरेर सिक्ने, र सिकाइ पूर्णबाट अंश, सिकाइमा पहिला सबै कुरा जाने अनि बल्ल साना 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 पार्टतर्फ जानु पर्यो भनेर जानु पर्यो। यो अन्तर्दृष्टिको शैक्षणिक प्रयोग। एकीकृत विषयवस्तुलाई एकीकृत रूपमा अगाडि बढाइन्छ भन्न पनि सकिन्छ यसमा। ल, अब जाउँ जिन पियाजेको सिकाइ सिद्धान्त, जिन पियाजेको कग्निटिभ डेभलपमेन्ट थ्योरी, जिन पियाजेको कग्निटिभ डेभलपमेन्ट थ्योरी है। अब यो सुरुमा जिन पियाजेको कग्निटिभ डेभलपमेन्ट थ्योरीमा यो जान्नु पर्यो। सुरुमा धेरै कुरा जान्नु परेन। जिन पियाजेको संज्ञानात्मक विकासको सिकाइ सिद्धान्त है। जिन पियाजेको संज्ञानात्मक विकासको सिकाइ सिद्धान्त। ल, जिन पियाजेको संज्ञानात्मक विकासको सिकाइ सिद्धान्त, यसमा सिकाइका चरण र यो सिकाइ प्रक्रिया छुट्टै छन्। यसमा सिकाइ प्रक्रिया है त, र सिकाइका चरणहरूमध्ये बालकका सिकाइका चरणबाट एउटा सेन्सरी मोटर पिरियड, इन्द्रिय चाल अवस्था, सेन्सरी मोटर पिरियड, दोस्रो प्री अपरेसनल पिरियड, पूर्व क्रियात्मक अवस्था, तेस्रो कङ्क्रिट अपरेसनल पिरियड, चौथो फर्मल अपरेसनल पिरियड। ल, अब यो सेन्सरी मोटर पिरियड पूर्व क्रियात्मक अवस्था, सरी यो पूर्व क्रियात्मक अवस्था, त्यो सांवेदिक भन्छ अवस्था, यो मूर्त क्रियात्मक अवस्था, यो औपचारिक क्रियात्मक अवस्था। औपचारिक क्रियात्मक अवस्था। अब यो सेन्सरी मोटर पिरियड, सांवेदिक चाल अवस्था। ल, सेन्सरी मोटर पिरियड जन्मेदेखि कति वर्ष? जन्मेदेखि 2 वर्ष। अनि प्री अपरेसनल पिरियड 2 वर्षदेखि 7 वर्ष र कङ्क्रिट अपरेसनल 7देखि 11 वर्ष र फर्मल अपरेसनल पिरियड 11देखि 15 वर्ष। ल, वर्ष पनि भनिदिएँ है मैले। इन्द्रिय चाललाई सांवेदिक चाल अवस्था, इन्द्रिय चाल अवस्था भन्नु पनि एउटै हो। यो भन्नु र इन्द्रिय चाल अवस्था भन्नु एउटै हो। इन्द्रिय चाल अवस्था भन्नु एउटै हो। चाल अवस्था भन्नु पनि एउटै हो है त। इन्द्रिय चाल अवस्था भन्नु पनि एउटै हो। सेन्सरी मोटर पिरियड इन्द्रिय चाल अवस्था अथवा सामाजिक चाल अवस्था जन्मेदेखि 2 वर्ष, प्री अपरेसनल पिरियड पूर्व क्रियात्मक अवस्था 2 वर्षदेखि 7 वर्ष, कङ्क्रिट अपरेसनल पिरियड मूर्त क्रियात्मक अवस्था 7देखि 11 वर्ष, फर्मल अपरेसनल पिरियड औपचारिक क्रियात्मक अवस्था 11देखि कति वर्ष? 15 वर्ष। यो जिन पियाजेको संज्ञानात्मक विकासको सिकाइ सिद्धान्तका चरण भयो। सिकाइ प्रक्रिया, स्किमा, यसलाई मानसिक योजना बनाउने, पहिला मानसिक योजना बनाउने है, मानसिक योजना बनाउने स्किमा। है त। त्यसपछि एसिमिलेसन, आत्मसातकरण, एसिमिलेसन आत्मसातकरण, है त। मानसिक योजना बनाउने, एसिमिलेसन नयाँ कुराहरूलाई मिसाउने, पुरानासँग नयाँ कुरा नि सिक्ने, पुराना कुरा नि सिक्ने। अर्को अनुकूलन वा समायोजन, अर्को अनुकूलन वा समायोजन एकोमोडेसन, यसलाई अनुकूलन वा के भन्छ? अनुकूलन र समायोजन भनिन्छ। इक्विलिब्रियम सन्तुलन भनिन्छ। नयाँ र पुरानो बीच सन्तुलन कायम गर्ने। ल, यसरी जिन पियाजेका अनुसार संज्ञानात्मक विकासको सिकाइ प्रक्रिया स्किमा मानसिक योजना, एसिमिलेसन आत्मसातकरण, 3 अनुकूलन समायोजन, 4 इक्विलिब्रियम सन्तुलन भनेर छ। यसै गरी सिकाइका चरणहरूमा हो, चरणमा सेन्सरी मोटर पिरियड इन्द्रिय चाल अवस्था, प्री अपरेसनल पिरियड पूर्व क्रियात्मक अवस्था, कङ्क्रिट अपरेसनल पिरियड मूर्त क्रियात्मक अवस्था र फर्मल अपरेसनल पिरियड औपचारिक क्रियात्मक अवस्था। औपचारिक क्रियात्मक अवस्थामा 11देखि 15 वर्षका बालक हुन्छन्, कङ्क्रिट अपरेसन पिरियडमा 7देखि 11 वर्षका बालक हुन्छन्, प्री अपरेसनल पिरियडमा 2 वर्षदेखि 7 वर्षका बालक हुन्छन् र सांवेदिक इन्द्रिय चाल अवस्थामा जन्मेदेखि 2 वर्ष हुन्छ। यो हामी जिन पियाजेको संज्ञानात्मक विकासको सिकाइ सिद्धान्त हेर्दैछौँ। भयो, अगाडि बढौँ, अगाडि बढौँ साथीहरू। यसलाई स्क्रिनसट गर्ने हो, स्क्रिनसट। छोटो समय छ, स्क्रिनसट गर्ने हो। उमेर अनुसार सिकाइ हुनुपर्छ भन्ने जिन पियाजेको सिकाइ सिद्धान्तको मान्यता छ।
उमेर अनुसार सिकाइमा सिकाइ हुनुपर्छ भन्ने जिन पियाजेको सिकाइ सिद्धान्तको मान्यता। उमेर अनुसार सिकाइ हुनुपर्छ भनेको जिन पियाजेको सिकाइ सिद्धान्तको मान्यता। उमेर अनुसार सिकाइ हुनुपर्छ भनेको जिन पियाजेको सिकाइ सिद्धान्तको मान्यता छ। उमेर अनुसार सिकाइ हुनुपर्छ भनेर जिन पियाजेको सिकाइ सिद्धान्तको मान्यता छ है त। सिकाइ के हुनुपर्छ? उमेर अनुसार हुनुपर्छ भन्ने मान्यता जिन पियाजेको सिकाइ सिद्धान्तको छ। उमेर अनुसारको सिकाइ जिन पियाजेको सिकाइ सिद्धान्तले के भन्छ? यसले के भन्छ? उमेर अनुसार सिकाइ, विकासको चरण अनुसार सिकाइ, मानव विकासको चरण अनुसार सिकाइ, मानव विकासको चरण अनुसार सिकाइ। ल, यो कसको हो यो मान्यता? जिन पियाजेको संज्ञानात्मक विकासको सिकाइ सिद्धान्त। यो उमेर अनुसार सिकाइ अथवा मानव विकासको चरण अनुसार सिकाइ, यो चाहिने संरचनावादमा आधारित छ। यो सिकाइ सिद्धान्त केमा आधारित छ? संरचनावादमा आधारित छ। यो सिकाइ सिद्धान्त यो संरचनावाद सिकाइ सिद्धान्तमा आधारित छ। ल, यसले उमेर अनुसारको सिकाइ सिद्धान्त यति यति जानेपछि पुग्छ है त। उमेर अनुसारको सिकाइ सिद्धान्त भन्छ, यति जान्नुहोस् हुन्छ है। यसलाई गर्नुभयो स्क्रिनसट? स्क्रिनसट गर्नुभयो? स्क्रिनसट गर्नुभयो साथीहरू? ल, जिन पियाजेको संज्ञानात्मक विकासको सिकाइ सिद्धान्तको कुरा गर्दैछु म यहाँ। ल ल, अगाडि बढेँ है त। ओके, अगाडि बढेँ है त म। अब बान्डुराको सिकाइ सिद्धान्त, यो सामाजिक सिकाइको सिद्धान्त भन्न खोजेको एउटा अल्बर्ट भन्ने बालकमा प्रयोग गरेको। यहाँ धेरै चाहिएन, यसमा अनुकरण गरेर सिकिन्छ, पुनर्बल दिएर सिकिन्छ, तर्क गरेर सिकिन्छ, अवलोकन गरेर सिकिन्छ भन्छ यसले। ए बान्डुराको सिकाइ सिद्धान्त यो अल्बर्ट भन्ने बालकमा प्रयोग गरेको, अल्बर्ट भन्ने बालकमा। यो संरचनावादसँग नजिक छ। यो सिद्धान्त संरचनावादसँग निकट छ, संरचनावादसँग नजिक सिकाइ सिद्धान्त हो यो। अल्बर्ट भन्ने बालकमा सुरुमा प्रयोग गरेको यो सिकाइ सिद्धान्त है। यहाँ के हुन्छ? यसले तर्क, यसले अनुकरण, यसले अवलोकन, र एउटा के छुट्याएँ र एउटा कुरालाई जोड दिन्छ है, तर्कलाई, अनुकरणलाई, अवलोकनलाई यसले असाध्यै जोड दिन्छ, स्वतन्त्र सिकाइलाई, स्वतन्त्र सिकाइलाई यसलाई असाध्यै जोड दिएको हुन्छ है। कसले? बान्डुराको सिकाइ सिद्धान्तले। बान्डुराको सिकाइ सिद्धान्तले तर्क गर्ने, अनुकरण गर्ने, अवलोकन गर्ने, स्वतन्त्र सिकाइ गर्ने, यी कुराहरू। पुनर्बल पनि हो, अझ पुनर्बल पनि हो। यसमा अझ के को प्रयोग पनि भन्छ? यसमा के को पनि प्रयोग गर्नुपर्छ भन्छ यसले? पुनर्बलको पनि प्रयोग गर्नुपर्छ भन्छ है। यो बान्डुराको सिकाइको सिद्धान्तले अल्बर्ट भन्ने बालकमा प्रयोग गरेका, जसले तर्कमा जोड दिन्छ, अनुकरणमा जोड दिन्छ, अवलोकनमा जोड दिन्छ, स्वतन्त्र सिकाइमा जोड दिन्छ, पुनर्बलमा जोड दिन्छ, पुनर्बलको प्रयोगमा। यो शास्त्रीय सम्बन्धन प्रत्यावर्तन, सरी, बान्डुराको सोसियल लर्निङ थ्योरीले, सामाजिक सिकाइको सिद्धान्तले, सामाजिक सिकाइको सिद्धान्तले हो तर्कमा जोड दिन्छ, अनुकरणमा जोड दिन्छ, अवलोकनमा जोड दिन्छ, स्वतन्त्र सिकाइमा जोड दिन्छ र पुनर्बलमा जोड दिन्छ भनेर हामीले बुझ्नु पर्यो। यहाँभन्दा धेरै जान्नु पर्दैन। अनुकरण भन्ने आउने बित्तिकै बान्डुराको सामाजिक सिकाइको सिद्धान्त, अनुकरण भन्ने बित्तिकै बान्दुराको सामाजिक सिकाइको सिद्धान्त। अनुकरण भनेको नक्कल, अनुकरण भनेको नक्कल, यो भन्ने बित्तिकै बान्डुराको सामाजिक सिकाइको सिद्धान्तमा चिन्ह लगाइदिने हो। अनुकरण भनेको नक्कल भन्ने बित्तिकै बान्डुराको सामाजिक सिकाइ सिद्धान्तमा चिन्ह लगाइदिने। अनुकरण भनेको नक्कल, नक्कल आउने बित्तिकै यसमा। अब यो तपाईँहरूमा त्यति धेरै नआउला भन्न चाहन्छु म यो बान्डुराको सिकाइ सिद्धान्त। ल, ग्याग्नेको 8वटा भन्नुभएको थियो, कसले हो? ग्याग्नेको 8वटा सिकाइ सिद्धान्त आयो ल है त। ग्याग्नेको 8वटा सिकाइ सिद्धान्त है, 8वटा चरण छन् सिकाइ सिद्धान्तका ग्याग्नेका अनुसार, रोबर्ट ग्याग्नेका अनुसार कतिवटा? एउटा साङ्केतिक सिकाइ 1 नम्बर, 1 नम्बर साङ्केतिक सिकाइ, 2 नम्बर उद्दीपक प्रतिक्रिया सिकाइ, 3 नम्बर श्रृङ्खला सिकाइ, 4 नम्बर शाब्दिक सहचारी सिकाइ, 5 नम्बर विभेदीकरण सिकाइ, 6 नम्बर धारणा सिकाइ, 7 नम्बर सिद्धान्त वा नियममा आधारित। यसरी एक पछि अर्को हुन्छ भन्न खोजेको। अन्तिममा समस्या समाधानमा आधारित सिकाइ, अन्तिममा समस्या समाधान आधारित सिकाइ। 8वटा छन् यहाँ। कतिवटा छन् रे? 8वटा है। ग्याग्नेको तहगत सिकाइ सिद्धान्तका कतिवटा तह छन्? 8वटा तह छन्। कतिवटा तह छन्? 8वटा। 8वटा भनेको पहिलो साङ्केतिक सिकाइ, दोस्रो उद्दीपक प्रतिक्रियाको सिकाइ, तेस्रो श्रृङ्खला सिकाइ, चौथो शाब्दिक सहचारी सिकाइ, पाँचौँ विभेदीकरणको सिकाइ, छैटौँ धारणा सिकाइ, सातौँ सिद्धान्त वा नियममा आधारित सिकाइ, आठौँ समस्या समाधानमा आधारित सिकाइ। यसरी ग्याग्नेका 8वटा चरण छन् सिकाइका। मैले पढाएँ, अब एकपटक सर नोट हेरेर पढ्नु त। म अब 3.3 बाल मनोविज्ञान अवधारणा भोलि सुरु गर्छु है। सिकाइका सिद्धान्त मैले एकपटक सर पढाएँ। बान्डुराको सिकाइ सिद्धान्त अल्बर्ट भन्ने बालकमा प्रयोग गरेका बान्डुराले सामाजिक सिकाइको सिद्धान्त, जसले तर्कको प्रयोग गर्ने, अनुकरणको प्रयोग गर्ने, पुनर्बलको प्रयोग गर्ने, कुरो बुझ्नुभयो? यसको प्रयोगमा जोड दिएको हुन्छ क्या बान्डुराको सामाजिक सिकाइको सिद्धान्तले। अब यो ग्याग्नेका अनुसार सिकाइका कतिवटा चरण छन्? 8वटा चरण। त्यो चरणबद्ध रूपमा सिकाइ हुन्छ भन्ने मान्यता छ। मैले एकपल्ट पढाएँ, तपाईँहरूको काम 6 बज्यो, 7 बजेसम्म कतै पनि नगइकन एकपल्ट किताब पल्टाएर यसो बुझ्ने कोसिस गर्नुहोस्। शुभ दिन। कतै नगइकन किताब पल्टाएर एकपटक अब 6 बजेबाट 7 बजीसम्म किताब पल्टाएर सिकाइका सिद्धान्त एकपटक सर्र सेल्फ स्टडी आफै पढ्ने कोसिस गर्नु त एकपटक। धन्यवाद।